सरकार बनेकै राति गएर चाहिँ एकदमै प्रतिशोधपूर्ण तरिकाले चाहिँ नेताहरूलाई पक्राउ गर्ने काम गरियो। अब अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, कुनै अप्रिय घटना भयो भने के राज्य अनदेखा गरेर बस्छ, चुप लाएर बस्छ त? बस्दैन होला नि त। अनि भोलिपल्ट फेरि उहाँ प्रधानमन्त्रीबाट चाहिँ निवृत्त भइसकेपछि फेरि पक्रेर थुन्ने कि के गर्ने त? यही तरिका अपनाउने हो भने त यो त राम्रो कुरो होइन नि। कुनै त्यस्तो प्रधानमन्त्री गृहमन्त्री छैन होला जसको पालामा राज्यको तर्फबाट गोली चलेर मान्छे नमरे। प्रचण्डका पालामा पनि मान्छेहरू मरेका छन्, शेरबहादुर देउवाको पालामा पनि मान्छे मरेका छन्, होइन, सूर्यबहादुर लोकेन्द्र बहादुर चन्दका पालामा पनि मरेका छन्। उहाँहरू त अहिले त अब हुनुहुन्न होला, तर पनि कतिपय जीवित हुनुहुन्छ, कतिपय मृत हुनुहुन्छ। प्रधानमन्त्रीहरू हरेकको बारेमा छानबिन गर्नु पर्यो नि। काम गरेर, रचनात्मक काम गरेर सुरुवात गर्दा राम्रो भइगयो नि, किन बेकारमा प्रतिशोध साध्नु? जुन किसिमले चाहिँ नि प्रतिशोधपूर्ण ढङ्गले कारवाही गरिएको छ, यो कारवाहीको प्रतिवाद चाहिँ हामी कानुनी रूपमा पनि गर्छौँ, सडकबाट पनि गर्छौँ, संसदबाट पनि गर्छौँ र हामी निष्पक्ष छानबिन होस् भन्ने पक्षमै हो हामी। त्यसो त कुरो के हो भने हरेक प्रधानमन्त्री र गृहमन्त्रीका पालामा देशको राज्यको तर्फबाट गोली चलेर मान्छे त मरेकै छन्। कुनै त्यस्तो प्रधानमन्त्री गृहमन्त्री छैन होला जसको पालामा राज्यको तर्फबाट गोली चलेर मान्छे नमरेको होस्। त्यसो हुँदा हरेक घटनाको छानबिन गर्नु पर्यो, प्रत्येकलाई हत्यारा भन्नु पर्यो, प्रत्येकलाई थुन्नु पर्यो, जीवित जति सबैको बारेमा छानबिन गर्नु पर्यो नि त। अब अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, अब कुनै अप्रिय घटना भए त्यस्तो नहोस् म कामना गर्छु, तर कुनै अप्रिय घटना भयो भने के राज्य अनदेखा गरेर बस्छ, चुप लाएर बस्छ त? बस्दैन होला नि त। अनि भोलिपल्ट फेरि उहाँ प्रधानमन्त्रीबाट चाहिँ निवृत्त भइसकेपछि फेरि पक्रेर थुन्ने कि के गर्ने त? यही तरिका अपनाउने हो भने त यो त राम्रो कुरो होइन नि। ल, केपी ओलीले चाहिँ त्यो बेला उहाँ संलग्न हुनुहुन्थ्यो भन्ने आधार के? उहाँले आदेश दिएको कुनै रेकर्ड छ? कुनै म्यासेज गरेको भन्या छ? कुनै फोन गरे भन्या छ? के आधारमा चाहिँ केपी ओली यसमा दोषी देखिनु भयो त? यदि त्यसो हो भने त प्रचण्डका पालामा पनि मान्छेहरू मरेका छन्, शेरबहादुर देउवाको पालामा पनि मान्छे मरेका छन्, होइन, सूर्यबहादुर लोकेन्द्र बहादुर चन्दका पालामा पनि मरेका छन्। उहाँहरू त अहिले त अब हुनुहुन्न होला, तर पनि कतिपय जीवित हुनुहुन्छ, कतिपय मृत हुनुहुन्छ। प्रधानमन्त्रीहरू हरेकको बारेमा छानबिन गर्नु पर्यो नि। यो तरिकाको चाहिँ वास्तवमा जुन प्रतिशोधपूर्ण काम गरियो यो एकदमै निन्दनीय छ। आयोग आफैमा पूर्वाग्रहपूर्ण छ, त्यसले ल्याएको रिपोर्ट पनि पूर्वाग्रहपूर्ण छ र सरकार बनेर राम्रो काम गर्न सुरु होला, धमाधम देश विकासका काम होलान्, रचनात्मक कामहरू होलान् भनेको त सरकार बनेकै राति गएर चाहिँ एकदमै प्रतिशोधपूर्ण तरिकाले चाहिँ नेताहरूलाई पक्राउ गर्ने काम गरियो। त्यस कारणले गर्दा त्यो पनि के हो भने अदालत खुलेको दिन भएदेखि हामी चाहिँ अदालतमा गएर प्रतिवाद गर्छौँ, बिदाको दिन परेको छ, त्यो नियतवश चाहिँ नि यसरी गरिएको छ। यो तरिका राम्रो होइन। काम गरेर, रचनात्मक काम गरेर सुरुवात गर्दा राम्रो।